अब म चाहिँ 40 लाख नेपाली जो विदेशमा हामी दुःख गर्छौँ, उहाँहरूको तर्फबाट तपाईँलाई म हातै जोडेर अनुरोध गर्न चाहन्छु, विदेशमा बस्ने नेपालीहरूलाई कृपया तपाईँहरू जस्तो वा तपाईँहरू जस्तो नेता वा सरकारमा बस्ने मन्त्रीहरूले सौतानी व्यवहार नगरिदिनु होला। धेरै धेरै अनुरोध गर्न चाहन्छु।
म त्यो सौताने व्यवहार भन्ने तपाईँले भने शब्द तपाईँले फिर्ता लिनुहोस्।
अब भोट हाल्ने कुरा गरौँ। नेपालको सर्वोच्च अदालतले विदेशमा बस्ने नेपाली नागरिकलाई चुनावमा भोट हाल्न दिनु भनेर सरकारका नाममा आदेश पनि आइसकेको छ। तर पनि 40 लाख मान्छेलाई, युवालाई त्यो प्रक्रियाबाटै बाहिर राखेर किन भोट हाल्न नदिया होला सरकार?
विदेशमा बस्ने नेपालीहरूले पनि धेरै लबिङ गरेपछि यो स्थिति भएको छ, त्यो पोजिटिभ बाटोमा गएको छ। अहिले निर्वाचन आयोगले त्यसको वर्कआउट गरिरहेछ त्यो विधेयक। त्यो वर्कआउट सम्पन्न भइसकेपछि हामीले त्यो भनिरहेछौँ चाँडै ल्याऊ, अनि त्यो चाहिँ क्याबिनेटमा जान्छ। क्याबिनेटले डिसिजन गरेर अनि संसदमा पठाउँछ। मलाई लाग्छ यो एक डेढ वर्षभित्र यो समस्या समाधान हुन्छ।
अब
निर्वाचन आयोगले चाहिँ एउटा समस्या के देखाइरहेछ भने हामीले कसरी समाधान गर्ने होला, नेपालीहरू संसारको कतिवटा देशमा पुगेका होलान्, भोटर लिस्ट कसरी निर्माण गर्ने होला, ती ती देशमा त फेरि 10 जना होलान्, 5 जना होला, एकजना एकैजना नेपाली पनि कहीँ छुट्यो भने मलाई चाहिँ किन छुट्याइयो भनियो भने राम्रो पनि हुँदैन। त्यस हुनाले यसको लगत लिने आदि कुराहरू चाहिँ अहिलेदेखि नै ती ती देशका दूतावासहरूलाई प्रयोग गरेर, अब अहिले त कतिपय देशमा हाम्रो दूतावास नभए पनि अन्तबाट हेर्ने पनि व्यवस्था मिलाएको हुन्छ, त्यो गरेर भने पनि यसको प्रोसेस अगाडि बढाइन्छ।
अब म तपाईँलाई अलिकति जानकारी गराउँछु। जस्तो अस्ट्रेलियामा अनिवार्य भोटिङ सिस्टम छ, भोट गरिएन भने या फाइन लाग्छ, जरिवाना तिर्नुपर्छ।
जरिवाना तिर्नुपर्छ।
त्यसैले अस्ट्रेलियाले चाहिँ एक्चुअल मतदानको दिनभन्दा महिनौ अगाडिदेखि हुलाकबाट पनि गर्न मिल्छ, विदेशमा छ भने फोनबाट गर्न मिल्छ। विश्वका 100भन्दा बढी राष्ट्रले गरेका छ। छिमेकी राष्ट्र पाकिस्तानले पनि विदेशमा रहेका आफ्ना एक्सपर्टहरूलाई भोट हाल्न दिने व्यवस्था गरिसकेका छ। अब तपाईँ त राज्य व्यवस्था जस्तो एउटा शक्तिशाली संसदको अर्को एउटा समितिको पदाधिकारी पनि हुनुहुन्छ, त्यो समितिमा पनि हुनुहुन्छ। तपाईँ चाहिँ विदेशमा रहेको नेपालीलाई मतदान गर्न दिनुपर्छ भन्ने पक्षमा कि दिनुहुन्न भन्ने पक्षमा?
होइन, म दिनुपर्छ भन्ने पक्षमा छु। त्यसको अब प्राविधिक पक्ष हुन्छ नि, कसरी यसलाई भोटिङमा लैजाने, कसरी दिलाउन सकिन्छ, भोटर लिस्ट कसरी तयार गर्न सकिन्छ, यो सन्दर्भमा चाहिँ मलाई लाग्छ नेपालको निर्वाचन आयोगले कम्तीमा पनि 10-12वटा देश, अस्ट्रेलिया, युरोपका केही देशहरू, अमेरिका, जापान, दक्षिण कोरिया आदि देशहरूमा गएर भने पनि के के छ त त्यहाँको यो भोटिङको लागि उनीहरूले बनाएको सिस्टम के छ अलिकति अध्ययन गर्न चाहिँ जरुरी हुन्छ।
हस्, अब म चाहिँ 40 लाख नेपाली जो विदेशमा हामी दुःख गर्छौँ, उहाँहरूको तर्फबाट तपाईँलाई म हातै जोडेर अनुरोध गर्न चाहन्छु, विदेशमा बस्ने नेपालीहरूलाई कृपया तपाईँहरू जस्तो वा तपाईँहरू जस्तो नेता वा सरकारमा बस्ने मन्त्रीहरूले सौतानी व्यवहार नगरिदिनु होला। धेरै धेरै अनुरोध गर्न चाहन्छु।
म त्यो सौताने व्यवहार भन्ने तपाईँले भने शब्द तपाईँले फिर्ता लिनुहोस्। म त्यस्तो व्यवहार गर्न चाहने मान्छे होइन। त यो विदेशमा बसेका हाम्रा नेपालीहरू हाम्रो सम्पत्ति हो, हाम्रो सम्पत्ति हो। ती पहिला नेपालमा जन्मिएका हुन्, नेपाली आमाले जन्माएको हाम्रो सन्तानहरू हुन्। हो, तिनबाट नेपालको प्रगतिको लागि के के गर्न सकिन्छ त्यो गर्ने कुरामा हामीले ध्यान दिनुपर्छ। र त्यस भएको हुनाले उनीहरूलाई सौताको व्यवहार अथवा उनीहरू 2 नम्बरको नागरिक ढङ्गले हामीले हेर्नु हुँदैन।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।